छैन। पानीले नै हामीलाई विभिन्न किसिमका समस्याबाट बचाएको छ। पानीमा विकार पदार्थहरू फ्याँक्नको लागि पानी चाहिन्छ, खाना पचाउनको लागि पानी चाहिन्छ, रगत बन्नको लागि पानी चाहिन्छ, शरीरको तापक्रम नियन्त्रण गर्नको लागि पानी चाहिन्छ, त्यस्तै विभिन्न किसिमको उत्पादनको लागि अन्डा बनाउनको लागि पानी चाहिन्छ, त्यस्तै मासु बनाउनको लागि पानी चाहिन्छ, दुध बन्नको लागि पानी चाहिन्छ। र यिनीहरू पानी भनेको हाम्रो शरीरमा 70% पानी हुन्छ र 70% पानी हुन्छ। 70%मा 8% अथवा 100%मा 8% चाहिँ रगत हुन्छ र रगत बन्नको लागि पनि पानीको आवश्यकता पर्दछ र विकार पदार्थहरू फ्याँक्नको लागि पनि पानीकै आवश्यकता पर्दछ। जस्तो हामीहरू शरीर दिसा पिसाब पसिना त्यस्तै सिँगानहरूबाट पानीले गर्दाखेरि तिनीहरू बाहिर निकालिन्छ शरीरबाट। यदि पानी छैन भने तिनीहरू बाहिर शरीरबाट निक्लन्न र त्यो एकदमै कठिन हुन्छ र रोगहरू लाग्ने, रोगले आक्रमण गर्ने, दुःख पाइने हुन्छ। त्यसैले पानी प्रशस्त पिउनुपर्छ। पानीमा विभिन्न किसिमका रोगहरू लाग्न बचाउने तत्त्व हुन्। तत्त्व भन्यो भने पानी भनेको पानीले गर्दा नै विभिन्न किसिमका शरीरबाट विभिन्न किसिमका रोग लाग्ने तत्त्वहरू बाहिर निकाल्छ, रोगहरू बाहिर निकाल्न थालिदिन्छ। जस्तो सानोबाट पनि आउँछ रोग, त्यसै दिसा पिसाबबाट पनि रोग जान्छ, त्यस्तै के अरे पसिनाबाट पनि रोगको रूपमा बाहिर निस्कन्छ र पसिनामा पोटासियम तत्त्व पनि बाहिर निक्लिने हुन्छ। त्यस्तै नुनहरू पनि क्याल्सियम क्लोराइड, सोडियमहरू बाहिर निक्लेर जान्छ। त्यसैले हामीले कुनै पनि कार्य गर्दा बान्ता आयो भने पानीको कमी हुन्छ। त्यस्तै बान्ता आयो भने, बढी पसिना आयो भने पानीको कमी हुन्छ र त्यस्तो अवस्थामा पानी बढी पिउनु पर्ने हुन्छ, मुख धुनुपर्ने हुन्छ, नुहाउनु पर्ने हुन्छ, सफा हुनुपर्ने हुन्छ। र गाई भैँसीको पानी कमी भयो भने अन्डा उत्पादन कम हुन्छ, मासु उत्पादन कम हुन्छ, त्यस्तै दुध उत्पादन कम हुन जान्छ पानीको कमी भएमा। र पानीको कमी भएमा शरीरका रौँहरू एकदमै जिङजिङ्ग देखिने, पशु नमोटाउने, हृष्टपुष्ट नहुने हुन्छ। र पानीको कमी पूर्ति गर्नलाई पानी प्रशस्त खानुपर्छ। त्यो पानी भनेको अब जीवन जल बनाएर पनि खान सकिन्छ, पुनर्जलीय झोल बनाएर पनि खान दिन सकिन्छ र आफूले खान सकिन्छ र विभिन्न किसिमका सर्बतहरू बनाएर पनि खान सकिन्छ। पानी भनेको विभिन्न किसिमका कामको लागि कामबाट खान सकिन्छ। त्यसैले पानी खायो भने शरीर हृष्टपुष्ट हुने हुन्छ र शरीरलाई रोगबाट बचाउनको लागि, विकार तत्त्वहरू शरीरबाट बाहिर फ्याँक्नको लागि पानीको आवश्यकता पर्दछ र पानी बिना जीवनको अस्तित्व सम्भव छैन, रोगी होइन्छ। त्यसैले पानी भनेको एकदम महत्त्वपूर्ण तत्त्व हो। त्यस्तै केही स्थानीय प्रचलनको कारणले गर्दा यो समस्या हाम्रो देशमा अझ बढी छ। यो पानीको समस्या अझ बढी जटिल ठुलो समस्या बनेको छ। प्रचलन अनुसार बिरामी अथवा छेरोटी भई शरीरमा पानीको कमी भएको अवस्थामा पानी पिउन दिँदैन। उनीहरूको विचारमा पानी दिएपछि झन् बढी छेरोटी लाग्छ भन्ने कुरा गर्दछन्। यस्तो कुरा यो सत्य कुरा होइन, यो असत्य कुरा हो। किनकि दिसा पिसाबमा छेरोटी भनेको पखाला लागेको छ भने त्यस्तो अवस्थामा पखाला लागेको अवस्थामा पानी अझ प्रशस्त पिउनुपर्छ। पानी प्रशस्त पिउनुपर्छ, झोलिलो पदार्थ प्रशस्त पिउनुपर्छ। शरीरलाई हृष्टपुष्ट राख्नको लागि त्यो जुन पखालाबाट गएको पानी पूर्ति गर्नको लागि पानी हामीले पिउनुपर्छ। पुनर्जलीय झोलहरू बनाएर पिउनुपर्छ। अब कसरी हुन्छ, पानी पूर्ति गरेर शरीरलाई हृष्टपुष्ट त्यो मान्छेलाई मर्नबाट जोगाउनुपर्छ। त्यो यदि पानी दिइएन भने, पानी पिउन दिइएन भने त्यस्तो अवस्थामा मान्छेको मृत्यु हुन्छ। त्यसैले यो मृत्यु नहोस् भन्नको लागि पानीको एकदम महत्त्वपूर्ण हुन्छ। र पशुको शरीरमा पानीको कमी हुने विभिन्न कारणहरू छन्। त्योमध्ये घाममा धेरै बाँधेमा पनि पानीको कमी हुन्छ। त्यो चराउन लाउँदाखेरि जोतेको चराउन लगाएमा वा जोतेको अवस्थामा पनि पानीको कमी हुन्छ। यस्ता अवस्थामा पानी प्रशस्त दिनुपर्ने हुन्छ। पशुलाई अत्यधिक ज्वरो वा अन्य रोगहरू जस्तै आँखाबाट आउने पाठेघर पिप जम्मा हुने अन्य आदि लागेको अवस्थामा पनि पानीको कमी हुन पुग्दछ। त्यस्तै पशुले सुक्खा पदार्थ बढी खाएको र पानी कम खाएको भए पनि पानीको कमी हुन्छ। त्यसैले यस्तो अवस्थामा पानी बढी दिनुपर्ने हुन्छ। त्यस्तै गर्मीयाममा यदि पशुलाई पिसाब लगाउने औषधि प्रयोग गरेको अवस्थामा पनि पानीको कमी हुने गर्दछ। त्यसैले यस्तो अवस्थामा पानी बढी दिनुपर्दछ। र पानीको कमी भएका लक्षणहरू यस प्रकार छ। पशु शरीरमा पानीको कमी छाला खस्रो देखिन्छ, थुतुनो ओठ गिजाको म्युकस मेम्ब्रेन सुक्खा हुन सुस्त र कमजोर देखिन्छ, सुस्त हुँदैन हुन्छ र सुस्त र कमजोर देखिन्छ। पिसाबको मात्रा कम र गाढा रङको हुन्छ। आँखा तल गाडिन्छ। शरीरमा युरेमिया भई युरिमिया गई अम्लीयपन बढ्ने हुन्छ र अत्यधिक मात्रामा पानीको कमी हुने गएमा श्वासक्रिया रक्त सञ्चारमा अवरोध गराई पशुको मृत्यु हुने गर्दछ। यसरी पानीको कमी भएमा पशुको मृत्यु समेत हुन्छ र त्यसैले हामीहरूले यो पिसाब कालो रङको छ कि छैन हेर्ने, त्यस्तै सुस्त र कमजोर कतिको छ हेर्ने, ओठ गिजाको म्युकस मेम्ब्रेनहरू सुक्खा भएको छैन हेर्ने, थुतुनोहरू कस्तो छ हेर्ने, पशुको शरीरमा पानी कतिको हिष्टपुष्ट छ, मोटो छ कि छैन त्यो हेर्ने, त्यस्तै अम्लीयपन बढेको हुन्छ र अत्यधिक मात्रामा पानी कमी भएमा श्वासक्रिया रक्त सञ्चारमा हुन्छ। यिनी हेऱ्यो भने हामीलाई पानीको कमी छ भने त्यसबाट पानीको पूर्ति गराउनु पर्दछ। र अर्को छ रोग निदान कसरी गर्न सकिन्छ भन्ने विषयमा यहाँबाट जानकारी दिएको छु। लक्षणबाट पनि रोग निदान गर्न सकिन्छ। इतिहास भनेको पहिलाको सुरुको कुराहरू, जस्तो अब हाम्रो शरीर कति स्याउटे छ, आँखाहरू कति सुक्खा छन्, त्यस्तै ओठ गिजाको म्युकस मेम्ब्रेन कस्तो छ र सुस्त र कमजोर कतिको छ, पिसाबको मात्रा कस्तो आएको छ, कालो रङ कस्तो छ, यसको रङ कस्तो छ, हिष्टपुष्ट छ कि छैन भन्ने जस्तो कुराहरू हेरेर पनि हामीले पानीको कमी भएको जानकारी पाउन सकिन्छ। त्यस्तै घाँटीको छाला तानेर पनि थर्मामिटरले परीक्षण गरेर पनि पानीको कमी भएको नभएको जानकारी पाउन सकिन्छ। र यसको रूपमा घाँटीको छालालाई बुढी औँला र चौरो औँलाले तानेर बाहिरतिर लानुपर्छ। यस्तो अवस्थामा छाला तानियो र छाला जस्ता तस्तै हुन समय लगायो भने त्यसबाट पनि पानीको कमी छ भन्ने कुरा जानकारी हुन्छ। त्यस्तै यसलाई उपचार गर्नको लागि पानीको उपचार गर्नको पानीको समस्याको उपचार कसरी गर्ने त भन्ने सम्बन्धमा यहाँ पानीको समस्याको उपचार कसरी गर्ने भन्दा पानी त्यसलाई यदि सुक्खा याममा छ भने, गर्मी याममा छ भने प्रशस्त पानी पिउन दिने, जाडो याममा पनि पानी गरम गरेर पिउन दिने, त्यस्तै विभिन्न किसिमका पदार्थहरू जस्तो कुँडो बनाएर पिउन दिने, जस्तो चामल पिठो हाल्ने र पानी हाल्ने, नुन हाल्ने गरेर पनि नुन हाल्ने आदि गरेर दिने, दिए पनि पानीको कमी पूर्ति गर्न सकिन्छ। शरीरलाई कमजोर नबनाउनेलाई पानीको पूर्ति गर्नुपर्ने हुन्छ, पानी दिनुपर्ने हुन्छ र पानीबाट मात्र जीवहरूको अस्तित्व सम्भव छ। पानी छैन भने त्यो अस्तित्व सम्भव छैन, उनी मृत्यु हुन्छ। त्यसैले पानीमा पोषक तत्त्वहरू विभिन्न किसिमको शरीर टाउको बेरेमा पुऱ्याउनु पोषक तत्त्व पुऱ्याउनु पऱ्यो, त्यस्तै आँखामा पोषक तत्त्व पुऱ्याउनु पऱ्यो, कानमा पोषक तत्त्व पुऱ्याउनु, नाकमा पोषक तत्त्व, छालामा पोषक तत्त्व पुऱ्याउनु पऱ्यो, मासुमा पोषक तत्त्व पुऱ्याउनु पऱ्यो। त्यसको लागि पनि पानीकै आवश्यकता पर्दछ। हामीले खाएको पोषक तत्त्व विभिन्न शरीरहरूमा जानको लागि पनि पानीले लैजान्छ, नभए नभए। जस्तो हामीलाई सियान फाल्नको लागि सियानमा विकार पदार्थहरू हुन्छन्, त्यो भनेको पानीले मात्रै बाहिर निकाल्ने, पानी छैन भने त्यो बाहिर निक्लिँदैन, त्यो भित्रै फोहोर बस्छ। त्यसैले त्यो सियानबाट खराब पदार्थ निक्लन्छ र फ्याँकिन्छ। त्यस्तै दिशाबाट पनि खराब तत्त्व निक्लिन्छ र शरीर सोचेको तत्त्व बाहेक अरू खराब तत्त्वहरू दिशाबाट बाहिर जान्छ, पिसाबबाट बाहिर जान्छ, त्यस्तै पसिनाबाट बाहिर जान्छ र त्यसै कारणले गर्दा पानी प्रशस्त पिउनुपर्छ। पानी पिइएन भने शरीर कमजोर बन्छ, हिष्टपुष्ट हुँदैन, रोगी हुन्छ। त्यसैले अब पसिना पानी कमीलाई पूर्ति गर्न सबै पशुले लवणहरूको त्यति आवश्यकता हुन्छ। त्यस पशुलाई मुख्यतः पुनर्जलीय तरल खुवाउनुपर्छ। यो त बजारमा किन्न पनि पाइन्छ। र तरल बनाउनको लागि अब चिनी र ग्लुकोज 4 चम्चा, नुन आधा चम्चा, खाने सोडा आधा चम्चा, उमालेर सेलाएको पानी 1 लिटर हालेर चिनी नपाए त्यसको साटो चामल पिठो पानीमा पकाएमा पनि राम्रो हुन्छ। सोडा उपलब्ध नभएको अवस्थामा नमक सोडा पनि हुन्छ। आजकल विशेष प्रकारका लवणको मिश्रण पनि बजारमा किन्न पाइन्छ, जस्तै भेटी स्टोन, इलेक्ट्रोकेयर आदि जस्ता पानी मिसाएर पशुलाई खाना दिन सकिन्छ। शरीर पानी परित्याग भई अलिक सिकिस्त भएको बिरामीलाई तरल नसाबाट दिनुपर्छ। नसा दिनको लागि बजारमा औषधि पसलमा औषधि किन्न पाइन्छ। उनीहरूलाई normal saline solution, Ringer solution, dextrose saline आदि किनेर पनि हामीले नसाबाट पनि पानीको पूर्ति गर्न सकिन्छ। र पानी एकदमै महत्त्वपूर्ण तत्त्व भन्ने कुरा मैले यहाँ हजुरहरूलाई जानकारी दिएँ। यो पानी नभइकन मानिसहरूको अस्तित्व सम्भव छैन, जस्तै जीवहरूको अस्तित्व सम्भव छैन। पशुहरूलाई पनि यो प्रशस्त घाम लागेको दिन अथवा गर्मी याममा पानी प्रशस्त दिने, जाडो याममा पनि पानी दिने, तताएर दिने, त्यस्तै विभिन्न किसिमका पुनर्जलीय झोलहरू बनाएर दिने र पानीको कमी पुरा गर्ने र अन्डाहरू उत्पादन गर्नको लागि पानी दिने, त्यस्तै अन्डाहरू उत्पादन गर्नको लागि पानी दिने, त्यस्तै मासु उत्पादन गर्नको लागि पानी दिने, त्यस्तै मासु उत्पादन गर्नको लागि प्रशस्त पानी दिनुपर्छ, अन्डा उत्पादन गर्नको लागि पानी दिनुपर्छ, त्यस्तै दुध उत्पादन गर्नको लागि प्रशस्त पानी दिनु। पानी नभइकन पशुको शरीर हिष्टपुष्ट हुँदैन र कुनै पनि प्रकारको उत्पादन दिन सक्दैन। त्यसैले पानी भनेको एकदम महत्त्वपूर्ण तत्त्व हो। पानीले मात्र जीवनको अस्तित्व, जीवहरूको अस्तित्व सम्भव छ भन्ने कुरालाई यहाँ दर्शाइएको छ र यो कुराहरू हजुरहरूले जान्नुपर्छ र हामीहरूले पनि जान्नुपर्छ, सबैले जान्नुपर्ने कुराहरू हुन् यिनी। यो कुराहरू नजानेमा हामीलाई थाहा हुँदैन शरीरको अस्तित्व, पशुहरू पाल्नको अर्थ हुँदैन र आफू पनि आफ्नो व्यक्तिगत व्यवहार पनि आफ्नो जीवन पद्धति पनि राम्रोसँग सञ्चालन हुन सक्दैन। त्यसैले एकदम महत्त्वपूर्ण कुराहरू जानकारी लिएमा राम्रो हुन्छ र यो कुराहरूलाई